ट्राई गर्न लाग्छौँ होइन, कस्तो हुन्छ ट्राई गरेर अनि भन्छु है त। र चाहिँ यो मिक्स नामै यहाँ मेनुमा हेर्नु परिरहेको छ क्या, मैले कन्फ्युज भइरहेको छ क्या। नेवारी पिज्जा हो है, फेरि भन्नु नै पर्दाखेरि यो चाहिँ नेवारी स्टाइल पिज्जा हो। ठुकेस कसो दिएछ कसको आइरहेछ उहाँ नै हो है हाम्रो बेस्ट दाइ। ल हेलो गाइज, स्वागत छ तपाईँहरूलाई फेरि मेरो नयाँ भिडियोमा। अब आज चाहिँ म फेरि फुड रिभ्यू भिडियो चाहिँ लिएर आइसकेँ होइन। त्यसकै सिलसिलामा चाहिँ अब फुड रिभ्यू गर्ने सिलसिलामा चाहिँ म आज छु यहाँ ठ्याक्कै क्षेत्रपाटी चोक हो, यहाँ क्षेत्रपाटी नै लेखिरहेको छ होइन, क्षेत्रपाटी चोकमै छु म। अब क्षेत्रपाटी चोकमा अब रहेको अझै यो चाहिँ क्षेत्रपाटी क्लब, यो भित्र जाँदैछ होइन। अब यो भित्र किन जाँदैछ, अब यहाँ भित्र गएरै भन्छु है त। ल यहाँ अविनाश पनि छ है। अब यो भित्र किन जाँदैछु भन्दाखेरि यहाँ चाहिँ एउटा स्पेसल खाने ठाउँ छ है, त्यही भएर अब यहाँको खाना के आज चाहिँ फुड रिभ्यूको लागि चाहिँ आएको छु। यता चाहिँ मेनु छ है। अब हामीले यहाँ अर्डर चाहिँ गरिसक्यो, अब अर्डर आएपछि नै देखाउँला हामीले के के अर्डर गऱ्यो भनेर। अब आज चाहिँ म यो नेवारी फुड, यो सब चाहिँ नेवारी आइटमहरू हो होइन, यही नेवारी फुडहरू चाहिँ आज चाहिँ रिभ्यू गर्नुको लागि चाहिँ म यहाँ आएको छु। यो ठाउँको नाम भन्नुपर्दा चाहिँ श्याम दाईको भट्टी है। ल है, आज नेवारी फुड रिभ्यू गर्न रेडी होइन, यस्तो गर्न। ल गाइस, म पनि आज चाहिँ फर्स्ट टाइम अब नेवारी फुड चाहिँ म रिभ्यू दिन लाग्छु है त। ल यता हाम्रो अर्डर चाहिँ बन्दैछ है, यहाँ श्याम दाईले बनाउँदा हुनुहुन्छ। ल गाइस, यो चाहिँ अन्डा कचिला होइन, यो ए के अन्डा किमा, अन्डा किमा चाहिँ आयो है यहाँ। ल गाइस, यो चाहिँ अन्डा किमा है, अब ट्राई गर्न लाग्छौँ होइन, कस्तो हुन्छ ट्राई गरेर अनि भन्छु है त। गाइस म अब ट्राई गर्छु है त। टाटो चाहिँ खतरा टाटो छ, अब यो पुरा यो उसिन्ने हो नि त, त्यही भएर खाएँ है त। ल चेयर्स गाइस। बवाल छ त है, मिठो। वाह। ल गाइस, अर्को हाम्रो अर्डर चाहिँ यो मिक्स नामै यहाँ मेनुमा हेर्नु परिरहेको छ क्या, मैले कन्फ्युज भइरहेको छ क्या। चटामरी मिक्समा होइन, अब यो अन्डा र यो मिक्स त मिक्स, तर अन्डा र यो अब किमै हो होइन, किमा र अन्डाको चाहिँ यो चटामरी छ होइन गाइस। अब यो पनि आइसकेको छ होइन, अनि अर्को यो त भइहाल्यो, अन्डा किमा त भइहाल्यो। अब यो पनि म ट्राई गर्छु है त गाइस। यो चाहिँ बवाल छ है, यो चाहिँ एकदमै रिकमेन्डेड ठाउँ। एकचोटि यो क्षेत्रपाटी एरियामा आउनुभयो भने चाहिँ यहाँ हाम्रो श्याम दाईकोमा आएर चाहिँ यो टेस्ट गर्दा चाहिँ एकदमै तपाईँहरू पनि सेटिस्फाई चाहिँ हुन्छ भन्ने चाहिँ मलाई पनि लागेको छ, मलाई लाग्यो है त। यो चाहिँ एकदम मिठो छ। अब यो एकचोटि ट्राई गर्छु है।
क्लबभित्र।
अहिले काटेर ल्याउनु भएको छ होइन, यो पिज्जा जस्तै। ल यो चाहिँ हाम्रो नेवारी पिज्जा हो है, फेरि भन्नु नै पर्दाखेरि यो चाहिँ नेवारी स्टाइल पिज्जा हो। गाइस खाएँ यो पनि चेयर्स गाइस। ए बवाल मिठो यो पनि मिठो। धेरै पछि खाएको यार, अब नेवार भएर पनि अब कहिलेकाहीँ घरमा पाक्छ नि त यस्तो डिस, त्यही भएर कहिलेकाहीँ बाहिर खानु पनि एकदम मजा आउँछ है यस्तो। ल यो पनि मिठो छ है गाइस। यो चाहिँ अब चटामरीमा होइन मिक्समा, अब प्रायः त सादा खाइरहेको हुन्छ नि त हामीले घरमा। अब यो चाहिँ मिक्समा चाहिँ तपाईँहरू यस्तो एकचोटि कस्तो हुँदो रहेछ भनेर टेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ हाम्रो श्याम दाईकोमा आएर चाहिँ खान सक्नुहुन्छ है, बबाल मिक्स छ। गाइस फेरि एकचोटि एक बाइट खाएँ मैले। फेरि यसको खासियत चाहिँ के छ भन्दाखेरि होइन गाइस, यो अन्डा किमाको यो चाहिँ हाफ बोइल हो कि पुरा यो रस निस्किन्छ होइन। अब योसँग रससँग यो किमा खाँदाको मजा चाहिँ फेरि अर्कै छ क्या गाइस, त्यही हो गाइस। त्यही भएर यो चाहिँ अलिक एक्स्ट्रै चिज छ, एकचोटि ट्राई गर्नुपर्ने चिज छ। र योसँग अलिकति रस यसरी निकालेर यसमा यो सेतो अलिकति मिसाएर अनि त्यो सँगै किमा यसरी खाँदा त फाइनल्ली चिकन छोइला पनि आएको छ होइन। अब यो चिकन छोइला, अब बफ छोइला धेरै खाइरह भएर योपालि चाहिँ मैले चिकन छोइला अर्डर गरेको छु। अब एकचोटि यहाँ हाम्रो श्याम दाईको चिकन छोइला चाहिँ कस्तो छ म त्यो खाएर चाहिँ तपाईँहरूलाई भन्छु है त। गाइस म टेस्ट गर्दैछु है त चिकन छोइला। यो चाहिँ बफ छोइला जस्तो चाहिँ त्यति स्वाद नआउने रहेछ। अब खोइ फर्स्ट टाइमै खाएको जस्तो भइरहेको छ मलाई चिकन छोइला होइन। म त्यति खाँदिनँ कि चिकन छोइला, त्यही भएर अब आजको चाहिँ ठिकै छ जस्तो लाग्यो, तर बफ जस्तो चाहिँ मिठो नहुने रहेछ है गाइस। ल त्यही हो, मलाई चाहिँ यो त्यति चाहिँ लागेन। ल गाइस, फाइनल्ली हाम्रो सबै टेस्ट गर्ने चपाचट भयो। ल अविनाश, र यहाँ खाएको डिसहरूमध्ये तिमीलाई सबभन्दा कुन मन पर्यो? चटामरी। चटामरी बेस्ट लाग्यो। ल हो, उसलाई चाहिँ चटामरी बेस्ट लाग्यो अरे होइन। मलाई पनि बेस्ट त चटामरी नै हो। अनि पिरो त्यो पनि अन्डा किमा पनि कम चाहिँ थिएन होइन है, र त्यो पनि मिठै थियो। यो चाहिँ अब बफ मन पर्दैन भने, बफ छोइला मन पर्दैन भने चाहिँ त्यसको सट्टा चाहिँ खान सक्नुहुन्छ होइन। मिठै छ होइन, तर हामीले त प्रायः बफ खाएर हुन्छ नि त, त्यही भएर चाहिँ अलि चिकन छोइला चाहिँ हामीलाई कस्तो कस्तो लाग्यो हो। तर बफ नखानेहरूको लागि चिकन छोइला त्यो पनि मिठै हुन्छ। त्यही हो गाइस, र हामीलाई चाहिँ बबाल लाग्यो। एकचोटि आउनै पर्ने ठाउँ छ क्षेत्रपाटी, ठ्याक्कै चोकमै, क्षेत्रपाटी क्लबमै, क्लबको बिल्डिङमा होइन, यो तल्लामा छ हाम्रो दाइको पसल है त। ल गाइस, तपाईँहरू मजाले आएर चाहिँ होइन यता चाहिँ एक्सप्लोर गर्न, यो खानेकुराहरू चाहिँ नेवारी खानेकुराहरू चाहिँ होइन एक्सप्लोर गर्न सक्नुहुन्छ है, टेस्ट गर्न सक्नुहुन्छ। ल त्यही हो गाइस, ल एकदम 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 एकदमै रेकमेन्डेड ठाउँ है त गाइस। अब एउटा फेरि बेस्ट के भन्दाखेरि हाम्रो दाइ पनि नेवारै हो क्या, त्यही भएर अब हामी नेवार मान्छेहरूको फेरि हातै मिठो हो क्या, त्यही भएर बबाल दाइले पकाउनु भएको चाहिँ बबालै मिठो छ होइन, खाइयो पनि। दाइ ठुकेस कसो दिएछ कसको आइरहेछ। अब उहाँ नै हो है हाम्रो बेस्ट दाइ, यहाँको ओनर दाइ। ल क्षेत्रपाटी चोक अनि क्षेत्रपाटी क्लब अनि यहीँबाट भित्र अनि ग्राउन्ड फ्लोरमा है त गाइस। ल